सब बनुन् आराष्ट्रमा तेजिला सुरास्वस्थमा रथी धनुधरा रक्षक्षमा क्षेत्रिय गाई धेनु समान दुध दुहुने गोरु र साँडे बलि घोडा बाजु सरी सुशील
समताको जन्मदिवसको अवसरमा आज पोखरा चिसाखोला वेद विद्याश्रममा 96 वर्षीय
नारी पुरन्ध्री भली योधा वीर रथस्थ शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवारतीय जमानका सुत हुन् वीरग्रणी सद्गुणी हाम्रा चेती किसानीका समयमा पर्जन्य वर्षुन्जल
अग्निहोत्री केदरनाथ उपाध्याय गुरुले चाहिँ यो कर्म वैदिक कर्म पश्चात आशीर्वचन प्रदान गर्दै हुनुहुन्छ। भने यहाँ दानपात्रमा चाहिँ लेख्दै हुनुहुन्छ मोक्षनाथ तिमिल्सिना गुरु। भने हामी यहाँ भित्र अग्निहोत्री यज्ञ भएको एक जो यज्ञ स्थल छ त्यहाँ।
बाली नाली फुलुन् फलुन् पजुरिउन् पाकुन् सबै औषधि योगाक्षमा समान रूप सबको होस् कल्प कल्पान्तमा विश्व स्वस्थ रहोस् सदा जय होस् कल्याण होस् लोकको।
हजुर
ओम वयं राष्ट्रे जागृयाम पुरोहितः हामीहरू सदा जागौँ सङ्घ शक्तिले। अब आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी भनियो। पहिले यहाँनिर ब्राह्मण बाजेहरूकै कुरा आउँछ।
झ्याउनु उता पछाडि त
ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जात यिनै भए। चार वेद ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद यिनै भए। चार दिशा पूर्व दक्षिण पश्चिम उत्तर यिनै भए। चार आश्रम ब्रह्मचर्य आश्रम गृहस्थ आश्रम वानप्रस्थ आश्रम यिनै भए। यो होइन छैन भन्ने कुरो होइन, अकाट्य हो छ। त्यसो भएको हुनाले पहिल्यै आ ब्राह्मण ब्राह्मण ब्रह्मवर्चसी भनेपछि ब्राह्मण बाजेकै कुरा आउँछ। ब्राह्मण बाजेहरू कस्ता हुन् राष्ट्रभरि भने यशस्वी तेजस्वी ब्रह्मवर्चसी वेद पढेका बिहान बेलुकै सन्ध्योपासन गरी गायत्री जप्ने ज्ञानी विद्वान धार्मिक कर्मेष्ठी सत्यवादी साँचो बोल्ने झुट्टा नबोल्ने यस्ता किसिमका ब्राह्मणहरू राष्ट्रभरि हुन्।
बाबु
त्यसपछि क्षेत्रीको कुरा आउँछ। क्षेत्री कस्ता हुन्? अर्जुन वीर जस्ता पराक्रमी, गाई ब्राह्मण देवता वेद यज्ञ यिनको रक्षा गर्ने र सत्य न्याय दिने अर्जुन वीर जस्ता पराक्रमी क्षेत्रीहरू। होइन, त्यसो त ब्राह्मण र क्षेत्रीको कुरा आयो, वैश्य र शूद्रको कुरा खै भन्दैन, यहाँ चर्चा उठ्ला। ब्राह्मणस्य मुखमा सिद्बाहुराजन्यः कृतः उरु तदस्य यद्वैश्यः पद्भ्यागु शूद्रो अजायत भनेपछि त ब्रह्माजीले पहिले सृष्टि गर्दा मुखबाट ब्राह्मण सृष्टि गर्नुभयो। त्यो मुखमा के छ? जिब्रो छ। त्यो जिब्राले तितो टर्रो गुलियो अमिलो मिल्लो पिरो सब त्यो जिब्राले थाहा पाउँछ।
थाहा पाउँछ, थाहा पाउँछ।
त्यहाँदेखि माछा नाक छ, सुगन्ध दुर्गन्ध त्यसले थाहा पाउँछ। त्यहाँदेखि माछा आँखा छन्, धल्ल संसार देखेको छ। देब्रे दाहिने कान छन्, त्यो शब्द सुनेको छ। हो त्यो टाउको जुन हो घाँटीदेखि माथि त्यो ब्राह्मण सिद्धबाहु, यो चाहिँ नि सिद्धबाहु,
कति राम्रो अक्षर हेर त, अक्षर हेर जान अरे।
ए
यो चाहिँ नि हात चाहिँ नि क्षेत्री। अब यो मैले घाउ हुन्छ चोट हुन्छ भनेर यो डराउन केही प्रयास यो हातै ऐसर त हेर्नुहोस् है। वेदको सार गर्नु पऱ्यो हातै ऐसर, पूजा गर्नु पऱ्यो हातै, दान दिनु पऱ्यो हातै ऐसर, दान लिनु पऱ्यो हातै ऐसर, कन्याउनु पऱ्यो पनि हातै ऐसर, लेख्नु पऱ्यो हातै ऐसर, रिस उठ्यो भने पिट्नु पऱ्यो हात।
सर
क्षेत्री। जन्य के त जाङबाट वैश्य, जाङबाट वैश्य काम के हो? व्यापार लिने पद्या शूद्र अजायत पाउले चाहिँ टेकेछ पो शरीरै सबै खडा भएर ल पाउले नटेक्दियोस् त हो शूद्र भनेर हेला गरेर होइन सफा भनेको। अनि घोडाको बदला घोडा कस्ता हुन्? सूर्यनारायणका घोडा जस्ता घोडा, बाइपञ्छी घोडा कहाँ हुन्। त्यसपछि ऐ मन्त्रमा के भनियो? दोघिर धेनु बुढा दडुवा भनियो नि मन्त्रमा। हो, धेनु भनेको गाई र अनन्त भनेको गोरु कस्ता हुन्?
हो हो।
कामधेनु गाई जस्ता गाई, जसले जे चितायो त्यही दिने भगवान् कृष्णले गोकुलमा चराउने गाई जस्ता गाई राष्ट्रभरि हुन्। त्यसपछि ऐ मन्त्रमा के भन्यो? नारी पुरन्ध्री भली भन्यो नि। अब आमा पार्टीहरूको कुरा आउँछ। आमा पार्टीहरू आमाहरू कस्ता हुन्? सुशील, विदुषी, 32 लक्षणले युक्त भएका यस्ता आमाहरू छन्। हुँदै जाउन्। यी आमाहरूले जन्माएका हामी सन्तान छोराछोरीले के गरून्? यस्तै पाठ पूजा जप तप यज्ञ यज्ञादि गर्दै आछन्, गर्दै जाउन्।
उता गएर बस्न।
यसको प्रभावले के होस्? परेजन्यो बरेखतु फलवत्यो रहो खदया। खेती गर्ने समयमा अघि पछि पनि मौका मौकामा पानी परेको छ। यो पानीका प्रभावले के होस्? धान, जौ, तिल, गहुँ, मकै, अन्न खेतीहरू र फलवत्यो न हो खदया, फल फुल स्याउ सन्तला अङ्गुर आँप केरा फलफुल औषधिहरू पाकुन् पजरी हो। त्यस्तै अन्न दही दुध फलफुल खानाले ब्राह्मण बाजेहरू पनि हँसिला खुसिला मोटा घाटा फुर्तिला भएर वेद पढ्छन्, बिहान बेलुकी सन्ध्या उपासना गरी गायत्री गर्छन्। त्यस्तै क्षेत्रीहरू पनि अन्न र दही दुध खानाले फुर्तिलो भएर रहेका छन्। आमा पार्टीहरू पनि त्यस्तै अन्न दही दुध फलफुल मोटा घाटा फुर्तिला भएर रहेका छन्। र गाई गोरुहरू पनि आफ्ना आफ्ना घाँस पराल अन्न खानाले मोटा घाटा भएर रहेका छन्। र यो राज्य र विश्व सबै धनी सुखी आनन्दित हुँदै अहिलेसम्म चल्दै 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 आइरहेका छ। र अब पनि यही किसिमले चल्दै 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 जानेवाला छ। पोखरा चिसोखोला वेद विद्याश्रम 96 वर्षको केदारदास उपाध्याय, यो देवीरमण पण्डितले चाहिँ यो पाँची पढ बाबु नानी भने हुनाले यही हो पाँच पढेको, यही हो, यसैले सुनाएको हो।
हो।
पाती भनेको यही हो।
हस्।
हरिओम तत्सत्, सकियो।
अरे।
ल।